महानगरपालिकाका महिला विकास तथा प्रमुख महिला विकास तथा बालबालिका प्रमुख पवित्रा कुमारी पुरीज्यू। त्यस्तै गरेर आफ्नो अमूल्य समय दिई विभिन्न किसिमको अचार बनाएर सहभागी दिदीबहिनीहरूलाई ऊर्जासहित यहाँ उपस्थित गराई ऊर्जासहित अचार 7 दिने तालिम गराएर आफ्नो अमूल्य समय दिएर अचार बनाउन सिकाउनु हुने हाम्रा प्रशिक्षक अनुप पाण्डेज्यू, अनि महिला तथा द्वन्द्वपीडित तथा एकल महिला सञ्जालकै कार्य समिति हाम्रा सम्पूर्ण कार्य समितिज्यू र अनि संस्थापक यस संस्थाका संस्थापक हाम्रो अध्यक्ष शोभा विशीज्यू र यहाँ सभामा यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी सहभागी भएर अब यस्तो यो गर्मीमा अमूल्य समय बिताएर समय दिएर अचार ऊर्जासहित अचार बनाइदिनु हुने हाम्रा सहभागी सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मेरो तर्फ र मेरो कार्य समितिको तर्फबाट हार्दिक हार्दिक गर्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूले अमूल्य समय दिएर ऊर्जासहित आफ्नो अचार बनाउन सिक्छु, घरमा गएर हामी अचार बनाउन सिक्छु भनेर यस्तो हौसला दिएकोमा म धेरै धेरै खुसी छु। यति भन्दै मेरो स्वागत मन्तव्य टुङ्ग्याउँछु।
नेपालगञ्ज शाखाको वरिष्ठ महिला विकास अधिकृत पवित्रा पुरी म्याडम तथा यहाँ उपस्थित सम्पूर्ण सदस्यहरू तथा मेरा सहभागी दिदीबहिनी आमाहरू, यो मैले यो 7 दिन अचार तालिम पहिला पनि अवसर पाएको थिएँ सिकाउन। अहिले पनि मैले फेरि मलाई सम्झिनु भयो यो संस्थाबाट, धेरै आभारी छु, खुसी छु होइन। अनि आफ्नो एकदमै अमूल्य समय यो गर्मीमा पनि एकदमै हौसलाको साथ सिक्न एकदमै इच्छुक होइन। हामीले त घरमा बनाइरहेको चिजहरू हो यो तपाईँहरूको, तर केही यो तालिम भनेपछि एउटा छुट्टै केही सिस्टम, नियम, तरिका सबै चिजलाई सिक्नलाई एकदमै इच्छुक भएर सिकिदिनु भयो। 7 दिनसम्म सबैले आफ्नो आफ्नो काम गर्नुभयो। सबै व्यवस्थापनदेखि कटिङदेखि लिएर सबै कुरामा एकदमै राम्रोसँग 7 दिन रमाइलोसँग बित्यो हाम्रो होइन। अब फेरि हजुरहरूले यति त सिक्नुभयो, फेरि आशा छ कि घरमा पोहोर सालको पनि सुने मैले, धेरैजनाले गरायौँ, बेच्यौँ, अलिअलि बेच्यौँ म्याडम भन्नुभयो, त्यतिले मात्रै पुगेन। संस्थाले खोजेको चाहिँ के हो भने तपाईँहरूले एउटा उद्योगै सञ्चालन गरौँ, हामी एकल महिलाले पनि यत्रो भवन यत्रो यहाँ कति व्यवस्थित बिस्तारै व्यवस्थित गर्दै जानुपर्छ। यो भवनलाई यही छ, ठाउँ यही छ, ग्यास यही छ, समय गर्नु म एकदमै सहयोग गर्छु भनेर हाम्रो शोभा विशी म्याडमले पनि बार बार आएर एकदमै टाइम दिएर भनिराख्नुहुन्छ, कति सामानहरू जुटाइदिइराख्नुपर्छ, थोरै सीमित स्रोत साधन हुँदा पनि घुर्र सामानहरू सबै जुटाइदिनु भयो। एकदमै ऊर्जाको साथ तपाईँहरूलाई अगाडि बढाउनु खोजिराख्नुपर्छ। फेरि यतिमै नबिलाउनु होला, म गर्छु भनेर ग्रुपहरू बनाएर आइदिनु होला, बनाउनु होला। मसित पनि केही सरसल्लाह लिन चाहनुहुन्छ भने मलाई, म सधैँ मेरो घर पनि टाढा होइन होइन, 16 किलोमिटर हो, फोन छ के छ, म पनि उपलब्ध भइदिउँला। यसलाई एउटा उद्योगको रूपमा सञ्चालन गरिनेछ भन्ने मैले पनि आशा राखेको छु। यति भन्दै म एकदमै खुसी छु हजुरहरूसँग होइन। मैले पनि मेरो सम्पर्क नम्बर पनि राखिदिएको छु, कन्ट्याक्ट गर्दा हुन्छ, केही कुरा बुझ्नु भएन, केही कन्फ्युज हुनुभयो भने। अनि यति भन्दै 2-4 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
प्रमुख अतिथि या अतिथिगण र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। यो सिप सिकौँ भन्ने उद्देश्यका साथ जो द्वन्द्वपीडित तथा एकल महिला सञ्जालले हामीलाई एउटा तालिम दियो, यो संस्थाप्रति मलाई पनि बोलाएर यो तालिममा उपस्थित गराएकोमा म आभार व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित दिदीबहिनीहरूले सबैले हामीले चिनजान होइन, यो तालिम जुन अचार बनायौँ, यो अचार बनाउने तालिम सिकेर हामी सिप सिकेर आत्मनिर्भर बन्ने उद्देश्यका साथ जो यहाँ आएका छौँ, यो प्रति म एकदम आभार छु र हामी सबैले त्यो गरेका छौँ। र अर्को कुरा मैले यहाँ तालिम सिक्न आउँदाखेरि र मैले तालिममा पाएको कुरा होइन, म तालिम गराउन यहाँ पहिलोचोटि यहाँ आएको छु र अहिलेसम्म मैले यो अचार सचार बनाएको थिएन, यहाँ सिक्ने मौका पाएँ र यो अचार बनाउँदा के के बनाउनु पर्छ यो कुरा पाएको छु र मैले अब सकेको गर्न सक्नेछु। यो छ। अर्को कुरा व्यवस्थापनको हिसाबले हेर्दाखेरि होइन, सबै कुरा यहाँ कार्यतालिकाभित्र 10 बजे आउने भने त अलिकति हाम्रो लस होइन, जस्तो यहाँ प्रशिक्षक म्यामले सिकाइरहँदाखेरि होइन, यदि कसो दुःख नमान्नु होला, के छ कस्तो भयो भने अलिकति अब आफ्नो ऊ पनि हुनसक्छ होइन, अझै लेखाउँदै र मुखले भनेर अलिक प्रश्न पारिदिनु भएको भए बुझ्न अझै सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। र यो द्वन्द्वपीडित तथा एकल महिला सञ्जालले दिदीबहिनीहरूलाई अहिले यो भयो, अर्कोचोटि अर्को तालिम अर्को सम्पूर्णलाई, एउटैलाई मात्रै एउटा तालिम र सम्पूर्णलाई तालिम दिएर जो सिप सिकेर आत्मनिर्भर बन्ने उद्देश्यका साथ जो यो सञ्जाल बनेको छ यसले यो गर्नेछ भन्ने राख्दै म बिदा हुन्छ। हवस् त, नमस्कार।